ल हेलो नमस्ते मेरो युट्युब फ्यामिली। एउटै भिडियो कति हेर्ने भन्नुहुन्छ मेरो फ्यामिलीहरूले, अब के गर्ने, आफ्नो त जे गरेछ त्यही देखाउनु पर्यो है। बल्ल बल्ल धान काटेर थन्काइसकियो साथीहरू। हेर्नु ढलन माथिभरि धानै धान छ, माथि पनि अझै मुनि पनि हेर्नुहोस् ल, यति फुल पनि फुलेको छ। यहाँ कोदो सबैको काटिसक्यो, अब अलिअलि छ कोदो टिप्न। अब फेरि तोरी गहुँ छर्ने कराकर सबैको हेर्ने। मैले यहाँ ढलन माथिभरि धान सुकाएँ। ल हेर्नुहोस् यहाँ लसुन र धनियाँ पनि यस्तो भएको छ, रोपेको अस्ति नै डल्ले खोर्सानी पनि फल्यो। ए ढलन माथिभरि धान सुकाएँ नि मैले त। लसुनहरू राम्रै भएको छ। यसरी सुकाइसकेँ। धानै धानको संसार छ तोलवा। ल बल्ल यहाँ धान सुकाइसक्यो। अझै कहाँ सुकाइसक्नु, अझै छ यहाँ 4 बोरा त पहिलोको, यो पनि सुकाउन बाँकी नै छ अझै। ल हेर्नुहोस् यहाँ नि धानै धान छ अझै। यति सुकायो, अझै त्यहाँ छ, अझै तल पनि छ हेर्नुहोस् है। ढलन माथिभरि धान, यहाँ फेरि कोदै कोदो हेर्नुहोस्। ल यहाँ टिनमा पनि सुकाएको छ कोदो, यो हो कोदो, तल पनि कोदो, त्यो कोदोको उतापट्टि सुकाएको छ धान। के गर्नु साथीहरू, गाह्रो छ। त्यो अन्नबाली भित्राउने बेलामा पानी परेर सबै लाखा र पाखा बनाइदियो। घाम लाग्छ सुकाउने, भरे बेलुका उठाउने, यस्तै छ। अहिले चाहिँ म 2 बोरा धान लिएर मिलमा जाँदैछु धान कुट्न। मिलमा आइपुगियो। आइया यो हात दुखेर यो भित्र बोरो चलाउनु आउनु त हजुरबा। है ल रिब्बरी, हजुरबाको मिल यस्तो रहेको छ मिल होइन हजुरबा? हेर
अब हालिहाल्यो नि टिनमा।
टिन बाल्टिन कति पाथी जान्छ यो बाल्टिनमा
बसै। हजुर।
निर्मल भाइ?
हेलो बिजु, ठिक छ?
यही हो धान कुटी चामल, चामल कुटी पिठो, तिम्रो हाम्रो माया बस्यो चक्लेट भन्दा मिठो। 1 2 3 4 4.5 5 4 टिन
त्यो सबै
कति आउँछ यसको धान? अब सोच्नु ल्याम
22 पाथी रहेछ, सबै लिएको भए 25 पाथी हुने रहेछ।
मिलमा आएको हामी। यो चाहिँ नि साथीहरू पाके छैन, यो धान चाहिँ नि जेठा बुढो हो। यो धान चाहिँ नि खाँदा नि मिठो, किन्दा नि महँगो, अनि फल्दा पनि थोरै फल्ने, अब यो धानको साटोमा अरू धान रोप्यो भने 2 मुरी फल्छ भने यो धान 1 मुरी फल्छ। यो सब जेठा बुढा रहेछ। धानहरू पनि के के हो के के हो के है, जेठा बुढा, माइला बुढा, कान्छा बुढा। म खान्छु है। ए मैले चामल निकालेँ। अब यो धान रोप्ने मान्छेले खाएको छ कि छैन यो चामल? कति मिठो हुन्छ। हाम्रो यहाँ सुत्न स्टार्ट भइसक्यो। आई यहाँ पो हाल्ने हो भाइ, म त त्यहाँ होला हाल्ने भनेको, यहाँ त जमिनमा पो हाल्ने रहेछ। कस्तो कस्तो मेसिनहरू आयो। यहाँ पनि छ थोरै, त्यसलाई फेरि डबल कुट्न पर्छ है। पाँचचोटि भेना पोखरा। हाम्रो मिलोला बाजेको बकसमा कमिलाले गुड लगाएछ। सेम भुजा जस्तै भाइ। अबे म त भुजा भुजा खाइछ क्या भनेको, कमिलाको अन्डा ठुलो, कमिलाको अन्डै ठुलो, आफू कत्रो आफूभन्दा ठुलो।
खाँदै लिन आएको।
यहाँ भैँसी हेर्न जाँदैछौँ मामाको
तर आमा एउटा तर आमा तिनवटा परिवार हो, कति कति लाग्छ हेर्छ। आमा एकदम काम गर्छ, तर त विदेश उड्यो अरे।
मिल करायो। ए काली काली कलचम्ली,
हेर कति राम्रो यो पानी त हाम्रै जस्तो।
यो भैँसी राम्रो लाग्यो तपाईँलाई? यो ए यो पारी त हाम्रो गाउँमा भयो जस्तो है पहिला पहिला।
हाम्रै गाउँको हाम्रो भगरामा यस्तै हुन्थेन त यो पानी।
यो भैँसी त बजारिया होला नि, विकासे।
बजारे त होइन, अब बजारे त अब सुन्यो।
पारी भने कस्तो चिटिक्क हाम्रो गाउँघरको हुने यस्तो।
यो हेर्न, यो हेर्न।
त्यो त गोरु हो कि भैँसी हो?
ए काली भाइ कति स्वाद आउँछ
करुवा हो कि पारी?
तरुवा पानी रहेछ यो पनि।
यसले पार रहेछ क्या?
अहिले पाएको क्या अहिले भर्खरै।
कस्तो
बिउकुची लगाएर खाएन त नि,
उस जस्तो पाएको हो के अरे,
बिउकुची लगाएर खाएको भने नि लाग्दै रहेछ।
गाई गोरु जस्तो पाएको हो त नि।
अब त चेतो चेतो हुँदै रहेछ है।
यो कति राम्री हो, चिटिक्क
म त यस्तो आग लाएरै मैले यसै गरेर पाल्छु, कति पैसा हुन्थ्यो हेर्छ।
के चाक मुसारेको होला, घिनै लाउने छ।
यो त गरेर नुन खुलाउनु सजिलो हुन्छ त। यी हेर्छ, यसले पानी गरेर हेर्न, यी
नुन खुलाएर
पानी गरेर रहेछ क्या।
यो हेर्नु त कति राम्रो छ भगाएर। ए यहाँ हेर्नु त चाहिँ पिसाब जति नै रहेछ,
त्यो के हो त्यसले केला हो सफला मुला है।
यो पिसाब लिन आयो नि हुँदो रहेछ यहाँ।
त्यहीँ गाउँको त्यहीँ पनि हुन्छ है।
हामी जुन मिलमा आएको त्यो मिलको नाम भन्नै बिर्सेछ, Kamal and Radhika rice mill. के त यता हाल्ने भाइ?
हो दिदी,
यहाँ सकेर अब यो फाइनल हो।
यति राम्रो हुन्छ फाइनल।
आमा के लाउन नि नपर्ने है, तर मन मान्दैन के लाउँछ कि, तर के लाउनै नपर्ने आउँछ।
त्यो अनि सुक्ने बेलामा ल्याएर सुकाइ सुकाइ हुन्छ नि, पहिले सुकाएर राख्नु पर्छ।
4-5 बाल्टी चामल भयो नि, अब ढुटो के के जानु थोरै दोर्जे।
ए दोर्जे हो यसको नाम, म त वज्र भन्छु त।
ए दोर्जे,
धोर्जे हो धोर्जे।
दोर्जे नाम ल्याएर
दोर्जे होइन दोर्जे।
तिम्रो यहाँ धोर्जे लेखेपछि तिमीले गल्ती गरेछ।
ल
के भन्छ
यहाँ धोर्जे यहाँ घन्टी लेखेपछि राम्रो हुन्थ्यो।
यो घन्टी हो,
त्यो धोर्जे
घन्टी अर्को माथि टाउको भएको।
यसरी बजाउँथ्यो घन्टी।
एउटै हो कुरा। यहाँ हाल्नु न, के यहीँ हाल्नु, एकै ठाउँमा गर्नु।
जाऊ होला नि। लु यहाँ हाल्छ त निरुपा।
र धानको मेकअप गर्दाखेरि यति रह्यो चामल फाल्दाखेरि होइन, भुस ढुटो फाल्दा चामल यति भयो।
त्यो कन्का पनि हाल।
अनि क्या?
ल ट्याक्क नारायण घाट गरिदियो भाइले, अब जानु पर्यो घर। बजै आएर नि बिउ कोदो केलाउँदै अस्ति मारेर जानुभएको थियो है। यो चाहिँ बिउको लागि हाम्रो बाजेले त्यहाँ बोरी निफा केलाउँदै। सबैलाई आफ्नो आफ्नो कराकर छ। ए कोही पराल बोक्ने, कोही ठेसर लाउने, कोहीले यहाँ धान सुकाएको छ, धान उठाउनु पर्यो। अब बल्ल सुक्यो यो धान, यो धान सुकेर फेरि उता अर्को सुका। अब म सबै उठाउँछु। यो सकियो, यो सकियो। अब यो र उताको उठाउँछु। त्यहाँ तल नि बज्यूले उठाउँदै हुनुहुन्छ बिचरा। बिहानबाट आएको बजे निफान्ने र के गर्ने, तलको धान निफानी भ्यायो। अब यति रह्यो निफान्न। ल अहिले मैले धान उठाइसकेँ, 3 थुप्रो भयो, तल पनि छ। बाबा आमाले कति भयो धान भन्नुभएको थियो, ल हेर्नु कति भयो धान। ल बल्ल हाम्रो कति भोलि पनि सुकाएर बल्ल निफान्ने हो। अनि बल्ल यो काम सकियो भनौँ। अब घरमा भित्राइयो खेतीपातीहरू, रोपेको नाली बालीहरू भित्राइयो, आनन्द भयो। अब चाहिँ नि पानी पर्दैन होला सायद।
त्यहाँ जेठो बुढो काट्नै छ। अहिले प्रायःको सकिसक्यो धान काटेर। अब बिचमा जहिले पनि अब गाउँघरमा नि पहिला पहिला असिनाले धान सबै लगिदिन्थ्यो, त्यस्तो डिस्टर्ब गर्दो रहेछ कि पानीले। अब किसानीलाई ठग्दो रहेछ मौसमले, अब प्रकृतिले। साथीहरू त्यही हो, अब कोदो ठटाउन बाँकी छ। धान चाहिँ निफानेर बोरा बोरामा भक्करीमा हालेर थन्काउने। त्यही हो साथीहरू, ल बाई बाई। अब यो धान आमा बाबा नभए पनि हामीले भित्राइयो। यो धान भित्राउनेमा हाम्रो लौमाया बजेको ठुलो हात छ। बजेले हामीलाई फुल हेल्प गरेर हामीले भित्राउन सफल भयो, नत्र हामीलाई कति गाह्रो भएको थियो। ल त साथीहरू आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। Bye bye.